नमस्ते दर्शकबिन, आज म तपाईहरुको निम्ति एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। विशेष गरिकन दिदी बहिनीहरूले यो भिडियो चाहिँ नछुटाइकन हेर्नुहोला, किनकि दिदी बहिनीहरूलाई प्रेग्नेन्सीको समय भनेको एकदमै गाह्रोको समय हो। यस्तो बेलामा चाहिँ तपाईहरुले के खान हुन्छ के खान हुँदैन भन्ने कुरो चाहिँ तपाईहरुले बुझ्न एकदमै जरुरत हुन्छ। तपाईहरुको निम्ति म आज एउटा यस्तो सुझाव लिएर आएको छु जुन सुझावले चाहिँ तपाईहरुलाई एकदमै सतर्कता राख्नेछ। उहाँ एकजना हाम्रो सिस्टर हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो अनुभवको कुरा सुनाइराख्नु भएको छ। तपाईले चाहिँ यो भिडियो अवश्य हेर्नुहोला। र के छ त त्यस्तो हामीले सतर्कता अपनाउनु पर्ने, एकैछिन यो भिडियोमा हेर्नुहोस् त।
साथीहरू, प्रेग्नेन्सीमा तपाईँहरूले मैले जस्तो गल्ती चाहिँ नगर्नु है।
हजुर
हामीले धेरैले सुनेका छौँ प्रेग्नेन्सीमा चाहिँ मेवा खानुहुन्न, मेवा खायो भने बच्चा खेर जान्छ भनेर होइन। त्यस्तै एउटा अनुभव छ कि मसँग। भएको के थियो भन्दाखेरि धन्नै भर्खर भर्खर एक महिना पुरा भएर दोस्रो महिना लागेको रहेछ मेरो भर्खर।
हजुर
त्यति बेला पहिलो महिना त थाहा पनि हुँदैन हामीलाई, दोस्रो महिना लागेको बेला रहेछ। डक्टरलाई चेकअप गराइराखेको थिएँ मैले। अनि एक दिन के भयो भने घरमा म एक्लै थिएँ, कस्तो गुलियो खान तलतल लाग्यो क्या।
हो
अरू खानेकुरा खानै मन लाग्दैन थियो। खानेकुराहरू त अब बिस्तारै प्रेग्नेन्सीमा चाहिँ खान मन नलाग्ने हुँदै जान्छ नि त, अनि त्यस्तो केही खान मन थिएन। तर कस्तो एक्कासी चाहिँ गुलियो खान मन लाग्यो क्या मलाई।
हो
गुलियो भनेर मान्छेलाई जस्तो ओहो चक्लेट भन्ने चाहिँ भएन, गुलियो क्या। अनि घरमा त्यति बेला ठ्याक्कै लोकल मह चाहिँ किनेर ल्याएर राखेको थिएँ कि।
हो
अनि दिमागमै त्यही मह आयो, मैले मह खाइदिएँ कि, एक चम्चा मह खाइदिएँ। अनि मह खाएको यसो 2-3 घन्टापछितिर चाहिँ मलाई कस्तो गाह्रो भएर आयो कि, पेट बढारिएको जस्तो कस्तो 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 भएर आयो। धन्नै 2 बजीतिर मह खाएको होला मैले, 5-6 बजीतिरदेखि चाहिँ भमिटिङ सुरु भयो कि मलाई।
हो
भमिटिङ सुरु भयो। 2 महिना भर्खर 2 महिना हुँदाखेरि त भमिटिङ सुरु पनि भएको हुँदैन, मलाई त्यति बेला भएको थिएन। अरूलाई कस्तो हुन्छ, मलाई चाहिँ भएको थिएन। तर त्यो मह खाएको बहानाले चाहिँ मलाई भमिटिङ सुरु भयो क्या। यस्तो खतरा भमिटिङ भयो कि ननस्टप क्या। 5-6 बजीतिरदेखि सुरु भएको राति 11-12 बजीसम्म चाहिँ गएको गइसक्यो। म जाँदैछु, भमिट गर्दैछु, आउँदैछु, पानी खाएँ म पानी पनि भमिट गर्दैछु, केही खाएँ त्यो पनि भमिट गरिरहेको छु, छैन मैले केही पनि खाएन भने पनि खाली आन्द्रा भुँडी पनि निस्किन्छ जस्तो भएर भमिटिङ वाक वाक लागिरहेको छ कि, त्यस्तो भयो क्या। अनि नभएको भमिटिङ भइराखेको भए पनि अलिकति हो नर्मल हो भन्ने हुन्थ्यो होला होइन, एक्कासी त्यस्तो भयो। भोलिपल्ट बिहानै हस्पिटल गएँ, अनि डक्टरलाई भेटेँ। मैले भने मलाई यस्तो यस्तो भयो, भमिटिङ भयो भनेर भने। अनि डक्टरले के खाएको थियो र त्यस्तो तिमीले भनेर सोध्नुभयो। अनि मैले नढाँटी भने, हिजो खासै खानेकुरा त त्यस्तो रुच्दैन होइन, तर मलाई गुलियो खान मन लागेन, मैले मह खाइदिएको थिएँ भनेर भने। अनि डक्टरले चाहिँ ला मह त म त खाऊ त भन्दिनँ तिमीलाई, फलफुलमा बरु मेवा नखाऊ भन्नेहरू छन्, त्यो पनि बरु म नखाऊ भन्दिनँ, मेवा समेत पनि नखाऊ भन्दिनँ म, तर मह चाहिँ नखाऊ भन्छु भन्नुभयो। अनि किन भनेको, यसले राम्रो गर्दैन, यसले चाहिँ महले चाहिँ प्रेग्नेन्सीमा राम्रो गर्दैन, खानुहुन्न भन्नुभयो कि। अनि खासै डक्टरले प्रोपर हुन्छ नि त रिजन चाहिँ भनेन होइन, के हुन्छ त यो धेरै खायो भने के हुन्छ भन्ने चाहिँ रिजन चाहिँ भन्नु भएन। पछि फर्किँदाखेरि आमाले के भन्नुभयो भने, मैले आमा साथी लिएर गएको थिएँ, आमालाई पनि भनेको थिएन कि यस्तो भइरहेछ, मैले यस्तो खाएको थिएँ अनि यस्तो भयो भनेर मैले आमालाई भनेको थिएन। अनि अब डक्टरकोमा सँगै गएपछि त आमाले थाहा भयो। अनि आमाले भन्नुभयो कि पहिला पहिला आमाहरूको जमानामा चाहिँ यदि बच्चा चाहिएको छैन, बच्चा खेर फाल्नु छ, तुहाउनु छ भने चाहिँ म्याक्सिमम मह खाने रे के।
हो
त्यो मह धेरै खाइदिएपछि चाहिँ बच्चा खेर जान्थ्यो अरे। त्यो सुनेपछि त ओ my God होइन, म त धन्न मैले धेरै खाएन छ होइन, भाग्यले जोगाएछ जस्तो लाग्यो कि। त्यही भएर साथीहरू, मह चाहिँ मलाई त्यस्तो भयो भन्दैमा तपाईँलाई हुन्छ भन्ने चाहिँ होइन, तर मलाई भयो भने हुन्छ नि त, म जस्तै कतिलाई पनि त यो कमन हुन्छ नि त, हुनसक्छ होइन।
हो
तपाईँहरूकोतिर के भन्छ, मह खान हुन्छ हुँदैन भन्छ, तर सकभर नखानुहोस्। 3 महिनासम्म चाहिँ खाँदै नखानुहोस्, किनभने 3 महिनासम्म जाने एकदमै बच्चा चाहिँ खेर जाने एकदमै धेरै सम्भावना हुन्छ अरे। त्यो पछि चाहिँ डक्टरले पनि थोरै थोरै खाँदा केही पनि हुँदैन भन्छन् क्या, तर सकभर नखानुहोस्। मैले गरेको गल्ती चाहिँ तपाईँहरू नगर्नु होला है। यदि यो भिडियो चाहिँ तपाईँहरूलाई राम्रो लाग्यो, जानकारीमूलक लाग्यो भने लाइक सेयर गरिदिनुहोस् र मन पर्यो भने चाहिँ फलो पनि गरिदिनु है त।
पक्कै पनि दर्शकवृन्द, यो भिडियोले चाहिँ केही न केही हामीलाई सन्देश दिएको छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर चाहिँ जरुर गर्नुहोला। धन्यवाद।